सरकारबाट केही सहयोग पाउनुभएको छ कि छैन, सरकारबाट सहयोग छ कि छैन, यसको बारेमा नढाँटिकन तपाईँका सबै कुराहरू खोलिदिनुहोस् त हामीलाई।
सरकारबाट त के पाउने र, केही पाएको छैन। मैले अहिलेसम्म पाएको भनेको एउटा चाहिँ नगरपालिकाको एउटा पहाडी योजना भन्ने थियो, त्यसमा चाहिँ 20,000 रुपियाँ दिएको थियो, त्यही एउटा पाएको भनेको, अरू केही पनि पाएको छैन मैले यसबाट।
हजुर।
यो फेरि यो खास असलीवाला किसानले पाउँदैनन्, त्यो फेरि उयो कागजवालाले पाउने हो त्यो चाहिँ फेरि।
हजुर।
त्यसले गर्दा ओरिजिनल किसानलाई गाह्रै छ।
गाह्रै छ है,
हामी जस्तो दर्ता गरेर यसो लिज भाडामा लिएर 2-2.5 लाख रुपियाँ भाडा तिरेर गर्ने मान्छेलाई गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है।
अब हामी किन भन्दा अब धाउन पनि सकिँदैन, अब हिँड्न पनि धेरै भ्याउँदा पनि भ्याइँदैन। अब त्यो सरकारी मान्छे यहाँ आउँदा पनि आउँदैन, कसरी थाहा हुन्छ, केही थाहा हुँदैन।
हजुर,
अनि त्यसपछि अब उयो कागजमा झोलामा बोकेर हिँड्नेहरूले मात्रै पाउँछ, उनीहरूको फर्म पनि हुन्न, के हुन्न, अर्काको फोटो खिच्ने हो, यस्तोहरूले मात्रै हो।
थाहा हुँदैन। त्यसो भए अलिकति यो कुरामा चाहिँ थोरै किसान भइकन पनि तपाईँको अलिकति मन दुखेको जस्तो चाहिँ फिल भयो।
त्यो हामीलाई दिँदैन त्यो। मलाई त बेसरी किन मलाई त यहाँ त यो ओरिजिनल किसानलाई त मलाई एक मिनट फुर्सदै हुन्न त।
हजुर। अनि के छ
यति मेरो अहिले 20-25वटा बाख्रा छ, यो 25वटा बाख्राले नै मलाई पुगिरहेछ।
हो है। अनि जस्तो थोरै मैले अर्को कुरा गरेँ, जस्तो जाडोको समयमा तपाईँले यो ओपनै राखिदिनुहुन्छ कि तिरपाल लगाइदिनुहुन्छ?
तिरपाल लगाउँछु मैले, जाडोमा त हुन्न ओपन त, यो मरिहाल्छ नि, चिसोले बिरामी हुन्छ नि त।
मरिहाल्छन् है। अनि जस्तो यो गर्मीको समयमा यो टिनको रापले गर्दा यिनीहरूलाई त्यस्तो असर गर्ने हुँदैन?
त्यो चाहिँ थाहा पाएन मैले, त्यस्तै त्यसले असर गरे त्यसो होइन। अब पानी मैले यहीँ बाटामा अटोमेटिक 24 घन्टा हुन्छ मेरोमा, लगभग 24 घन्टा हुन्छ।
हजुर।
पानी खाना पाएपछि गर्मीले चाहिँ बाख्रा त्यति साह्रो नआत्तिँदो रहेछ।
हो है।
भैँसी गाई भैँसी भोतिया बढी आतिन्छ होइन। बाख्रालाई चाहिँ मैले यो गर्मीले यस्तो भयो है भन्ने चाहिँ पाएको छैन मैले।
त्यसो भए कोही किसानले चाहिँ अब बाख्रा पालन सुरु गर्न खोजेको छ भने कतिवटादेखि सुरु गर्नलाई तपाईँले चाहिँ उहाँहरूलाई यो मतलब सजेसन दिनुहुन्छ?
म त भन्छु 5-7वटाबाट मात्रै सुरु गर्ने, त्योभन्दा धेरै त्यो पनि 10वटा पनि धेरै हुन्छ।
त्यो पनि धेरै हुन्छ होइन? त्यो पनि अझ धेरै हुन्छ।
किन भन्दा यो 10वटाको तपाईँको अर्को साल 20वटा, अर्को साल 20-25वटा भइहाल्छ 10वटा ल्यायो भने।
हजुर।
त्यो गर्दाखेरि त्यो धेरै हुन जान्छ, त्यसले नजान्यो भने घाटा हुन्छ त्यो। अब मैले पनि सबै कुरा त जानेको होइन, त्यही पनि गर्दाखेरि त्यो घाटा हुन्छ। त्यो गर्दाखेरि थोरैबाट सिक्दै सिक्दै गयो भने र आफ्नो दाना भयो भने राम्रै हुन्छ।
नमस्कार। आज विशेष गरी म हजुरहरूलाई बाख्रा पालन सम्बन्धी एउटा असली जेन्युन किसानकोमा चाहिँ आइसकेको छु र उहाँसँग मैले यो खोरको लागत कति लाग्यो र बाख्रा पालन गर्दै गर्दाखेरि कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, कतिवटा बाख्रादेखि सुरु गर्नुपर्छ र घाँसको व्यवस्था कस्तो हुन्छ, के छ भनेर त्यो डिटेल इन्फर्मेसन हजुरहरूलाई दिनेछु। र यो फार्मको लोकेसन ठ्याक्कै बुटोल उपमहानगरपालिका वाडा नम्बर 17मा चाहिँ अवस्थित छ यो फार्म र हरिहरपुर भनेर भन्ने गर्छ यो ठाउँलाई। यही ठाउँमा चाहिँ म आइसकेको छु र अब चाहिँ मैले तपाईँहरूलाई ठ्याक्क सुरु गर्नुभन्दा अगाडि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको जोगाड। किसान भइसकेपछि आफै डक्टर, आफै जोगाडी हुनुपर्छ, आफै इन्जिनियर हुनुपर्छ भन्दै हुनुहुन्छ उहाँले। र यहाँनिर उहाँले खानाको लागि चाहिँ यस्तो दानाको व्यवस्था मिलाउनु भएको छ, हेर्नुहोस् है। र त्यसै गरी जुन यो लागत छ उतापट्टिको 20 फुट डिस्टान्स छ भने यतापट्टिको चाहिँ 30 फुट डिस्टान्स छ र तलपट्टि चाहिँ उहाँले भुइँदेखि माथिको भाग जुन मैले हजुरलाई अहिले देखाउनेछु त्यो देखाएको भाग चाहिँ उहाँले 4 फुट जति छोड्नु भएको छ। जाडोमा वरिपरि तिरपाल लगाइदिनुहुन्छ र गर्मीमा चाहिँ उहाँले यसरी खुल्ला छोडिदिनुहुन्छ। 24 घन्टा पानीको सुविधा गराउनुहुन्छ। मैले किसानसँग चाहिँ कुरा गराउँदैछु कस्तो छ लगानी, के छ भनेर। र आदरणीय सरलाई चाहिँ मैले स्वागत गर्न चाहेँ। सरले आफ्नो परिचय भनिदिनुहोस् न।
मेरो 17 भनौँ, 17 हो।
यो बुटोल 17मा चाहिँ पर्छ है। लगभग कति वर्षदेखि यो जुन बाख्रा पाल्ने व्यवसाय गर्दै आउनुभएको छ, के छ सर, यसको बारेमा नि केही जानकारी दिनुहोस् न।
मैले 4 वर्ष भयो सुरु गरेको।
4 वर्ष भयो। हजुर। र कसरी यो बाख्रा नै पाल्ने भन्ने मेन्टालिटी कसरी बनाउनु भयो, के छ, यसको बारेमा थोरै कुरा गरिदिनुहोस् त।
अनि म त त्यही कोरोनाको बेलामा उतातिर बुटोलतिर बस्दै थिएँ, त्यो खासै त्यत्रो कामहरू पनि भएन।
हजुर हजुर हजुर।
अनि त्यसपछि यता कृषितिर हात हालौँ भनेर त्यो यतातिर
अनि यतातिर सुरु गर्नुभएको।
सुरु गरेको।
र आज चाहिँ हामीलाई तपाईँको खोरको नमुना कस्तो छ, के छ, यो सबै कुरा हामीलाई डिटेलमा चाहिँ ल घुमाइदिनुहोस् त। तलबाट घुमाउनुहुन्छ कि माथिबाट घुमाउनुहुन्छ?
मैले
यो के छ, यो जुन खोरको हाइट छ, यो हाइट चाहिँ तपाईँले कति फुट जति हाइट बनाउनु भएको छ यसको, यो पनि थोरै भनिदिनुहोस् न।
यो 4.5 फुट छ अहिले।
4.5 फुट। र तलपट्टिको यो जुन चाहिँ ढलान गर्नुभएको हो कि माटो नै हो कि के हो यसको?
मान्छे यो चाहिँ ढलान छ है, ढलान ढलान गरेको, यो सोर्न निकाल्नलाई सजिलो हुन्छ भनेर।
तलपट्टि ढलान छ होइन? हजुर। यो ढलान नगरिकन माटोको गर्दाखेरि के हुन्छ प्रब्लम?
माटो गर्दाखेरि अब हिलो हुने, अब अलिक यो सफा गर्न अलिक असजिलो हुने, त्यो भएर होला नि मैले ढलान फलामै रहन्छ।
हजुर। अनि त्यसै गरी माथि पनि हामीलाई सर देखाइदिनुहोस् न कस्तो छ भनेर। यहाँनिर थोरै हामी माथिपट्टि जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ कि कस्तो छ। यहाँ एकदम नर्मल डिजाइनको छ साथीहरू। तपाईँलाई मैले थोरै यो किन देखाउन खोजेको भन्दाखेरि अलिकति साना किसानहरूले गर्न खोज्नुभयो भने उहाँहरूलाई एकदम सहज हुन्छ भनेर। तलपट्टि चाहिँ ढलाइ गरिएको छ। ढलाइदेखि माथिसम्म जुन यो फलामको जुन हाइट छ, यो हाइट भनेको ठ्याक्कै हजुरको देख्न सक्नुहुन्छ, यो हाइट 4 फुट छ। र 4 फुट हाइट भइसकेपछि यहाँनिर यो जाली वरिपरि पुरै जाली लगाइएको छ। यी एकदम यो बाघहरू, चितुवाहरू अथवा यिनीहरू नै फड्केर जाने त्यस्तो कुनै पनि समस्या छैन। भित्रैदेखि खोल्न मिल्ने र बाख्रालाई चाहिँ निकाल्न पर्यो भने यहाँबाट निकाल्न मिल्ने छ। र यतापट्टि थोरै हामीले हेर्दैछौँ। अनि यो जुन चाहिँ हजुरले यो ड्रमै राख्नुको कारण चाहिँ के हो, किन राख्नुभएको यो ड्रम सर, खास यो के के छ यो?
यो चाहिँ खास यो बाहिर बनाउनु पर्ने हो।
हजुर।
अनि मेरो चाहिँ बाहिर बनाउने भनौँ न लगानी त्यति अहिले नभएको हुनाले मैले भित्रै यो राति पनि भित्र, खाना खाने पनि भित्र गराउँदाखेरि यो पानी बर्सातको लागि, खास यो जाडोको लागि र बर्सातको लागि भनेर भित्र हालेको।
यो अनि जस्तो अरू बेला जस्तो जाडोको बेला घाम तपाउनु पर्यो भने बाहिर निकाल्ने, जस्तो अलिकति ओपन हुँदाखेरि निकाल्नुहुन्छ कि निकाल्नुहुन्न?
होइन, निकाल्छन्, दाम्लाले बाँधेर निकाल्ने सिस्टम छ।
निकाल्नुहुन्छ है।
मेरो जाली लगाएको छैन, अब त्यसलाई जाली लगाउनु पनि रकमै चाहियो होइन।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि मैले हिउँदमा चाहिँ फेरि यो कटिङ गरेर बाहिर निकाल्न पनि मिल्छ।
मजाले है।
मिल्छ।
लगभग यो संरचना तपाईँले तयार गर्दै गर्दाखेरि यो जुन हामीले देखिरहेछौँ यताको संरचना कति जति खर्च लाग्यो यो पनि थोरै कुरा गरिदिनुहोस् न।
यो गर्दाखेरि यो 2.5 लाख करिब करिब 2.5 लाख रुपियाँमा यो सम्पन्न हुन्छ अहिले पनि बनायो भने।
अहिले पनि यो तलपट्टि फ्लामको फ्रेम काठ चाहिँ के को राख्नुभयो यो तलपट्टिको काठ?
काठ चाहिँ यो कुकाठै हो, यो हुन त कुकाठै हो।
हजुर
अलिक अब योभन्दा म अलि नयाँ हुनाले त्यस्तै त्यस्तैमा परेँ होइन, नत्र भने अझै अझै मिलाएर पाइन्छ काठ चाहिँ।
हजुर,
म अलि महँगोमा परेको।
यसको मतलब थोरै महँगोमा।
मैले 20,000 हालेको यो काठलाई।
हजुर।
20,000 भन्दा 20,000मा अझै योभन्दा राम्रो काठ पाइन्छ अहिले बनायो भने है। म अलिक अलिकति फसिएको हो यसमा।
अनि यसको जस्तो एरिया चाहिँ कति छ यसको, जुन यो यतापट्टि लेन्थ ब्रेथ लगभग
यतापट्टिको त्यतातिर 20 फुट,
20 फुट यो चौडाइ 20 बाई 30 फुट है।
20 बाई 30 फुट छ होला, 20 बाई 30 फुट छ होला।
र लगभग यो तलदेखि माथिको हाइट चाहिँ यो बिचको बलोको हाइट कति राख्नुभएको छ के छ यो पनि थोरै भनिदिनुहोस् न।
यो चाहिँ 6 फुट छ ठ्याक्कै।
6 फुट। ए तलपट्टि 4 फुट, यो तलबाट माथि चाहिँ
यो चाहिँ 6 फुट छ। यो चाहिँ अब अलिक थोरै कम छ होला है, थोरै कम छ होला, 8 फुट जति कम छ होला।
यतापट्टि थोरै कम छ होइन। ल अब थोरै हामी यता बाख्रा यो पालनतिरकै कुरा गरौँ। अनि यत्रो पाल्दै गर्दाखेरि अब नाफा घाटाका कुरा आफ्ना ठाउँमा छन्, कस्ता समस्याहरू भोग्नुभयो यो एकदम नलुकाइकन प्रष्टसँग यो पनि कुरा गरिदिनुहोस् त हामीलाई ल।
यसको समस्या त धेरै छन्, तर रोग लाएर त्यस्तो मेरोमा मर्न चाहिँ मरेन, त्यस्तो रोगले मरेन।
हजुर
तर अरू जस्तै भनौँ न एउटा चाहिँ उसको यो के अरे बोकाको समस्या हुँदो रहेछ। राम्रो बोका चाहिँ मेरोमा अलिक कम भयो, एक वर्ष जति राखेँ मैले त्यो बोका।
हजुर,
त्यो बोका हटाएपछि एउटा त्यो समस्या हुन्छ, बिउ ब्याठे चाहिँ राम्रो चाहिने रहेछ।
राम्रो चाहियो।
त्यो बुझेँ एउटा मैले। मेरोमा मर्न चाहिँ मरेको छैन। अब घाँस पानीको व्यवस्था जस मैले अन्नभन्दा घाँसै धेरै युज गर्छु मैले।
ए मतलब घाँसमै तपाईँले उ गर्नुभयो।
मैले धेरै जसो घाँसै ल्याउँछु मैले।
जस्तो यो 4 वर्षको अन्तरालमा लगभग कति जति बाख्राहरू बेच्नुभयो के छ, कतिबाट सुरु गर्नुभएको थियो यसको बारेमा पनि थोरै कुरा गरिदिनुहोस् न।
4 वर्षमा चाहिँ अब धेरै बेचिनँ मैले त बाख्रा। मैले जम्मा 6वटाबाट सुरु गरेको मैले।
6वटाबाट सुरु गर्नुभयो। 6वटा गर्दै गर्दाखेरि जस्तो माउ पाठी के हो यो पनि थोरै खोलिदिनुहोस्।
6वटा गर्दाखेरि अब 6वटा त माउ थियो, त्यसमा 3टा पाठी थियो, एउटा ब्याठे बोका थियो।
हजुर हजुर हजुर।
त्यति नै हो मैले सुरु गरेको।
अनि त्यसबाट लगभग म्याक्सिमम कतिसम्म पुर्याउनु भयो तपाईँले?
मैले 35वटा पुर्याएँ।
35वटा। र अहिले तपाईँसँग लगभग
यो 5 लाखको जति बेचेँ होला मैले सर।
5 लाखको। र त्यसै गरी यिनीहरूलाई जस्तो दाना खुवाउँदाखेरि अलिकति खर्चिलो पर्न जाने पनि कुराहरू छ। अनि तपाईँले मेन यिनीहरूलाई चाहिँ अलिकति दाना खुवाउँदाखेरि जस्तो जाडोको मौसममा, झरी परेको मौसममा चाहिँ कस्तो खाले दानाहरूलाई अलिक फोकस गर्नुभएको छ, यसको पनि थोरै कुरा गरिदिनुहोस् न।
जाडोमा मैले त्यो चापटमा भुस हालेर खुवाउँछु, खासै अरू धेरै दाना त युज गर्दिनँ। गहुँ पनि पिसाएको हुन्छ होइन, त्यो गहुँ सिधै त्यो मान्छेले खाने गहुँ त्यसलाई चाहिँ मिलमा पिसाएर अलिक मोटो खालको साइज बनाएर त्यसलाई पिसाएर मिसाएर त्यो पनि खुवाउँछु।
हजुर हजुर।
अनि त्यसमा चाहिँ चापट मिसाउने, त्यस्तै त्यस्तै हो।
गहुँ आफै उत्पादन गर्नुभएको छ?
मैले गहुँ चाहिँ मेरो आफै हुन्छ, यहीँ हुन्छ, मैले किन्दैन त्यो चाहिँ।
ए मतलब त्यो गहुँलाई चाहिँ हजुरले बाहिर चाहिँ बेच्नुहुन्न, त्यसैले दानाको रूपमा चाहिँ हजुरले प्रयोग गर्नुहुन्छ।
बेच्दैन मैले।
र त्यसै गरी जस्तो यिनीहरूलाई पानीहरू दिनु पर्यो, केही गर्नु पर्यो भने यही ड्रममै दिन मिल्छ। यो टेक्निक त एकदम राम्रो लाग्यो हामीलाई।
होइन, टेक्निक यो राम्रो लाग्यो। यो चाहिँ मैले कोही सानाले अलिकति खान नमिल्ने भएको हुनाले मैले बाहिर बाटोमै खुवाउँछु है पानी चाहिँ।
पानी बाहिर खुवाउनुहुन्छ।
पानी चाहिँ दिँदैन, यसमा मैले घाँस मात्र, घाँस र भुसा चाहिँ दिन्छु।
हजुर। र अर्को एउटा कुरा मैले सोधेँ, बाख्रा पालनमा जस्तो जति पनि किसानहरू एकदम आकर्षित भए जस्तो देखिन्छ, बाहिर बसेको साथीहरू आकर्षित भएको जस्तो देखिन्छ, के छ त साँच्चीकै यसबाट चाहिँ गर्न सक्ने हो भने फाइदा छ कि अलिकति त्यस्तै त्यस्तै हो कि आफू नै बाख्रा बन्नुपर्ने हो कि के छ, यसको बारेमा कुरा गरिदिनुहोस् ल।
होइन, बाख्रा पालन गर्दाखेरि फाइदा छ, नराम्रो राम्रै फाइदा छ। अब एउटी बाख्राले मलाई 1 लाख रुपियाँ फाइदा दियो होला अहिले एउटा बाख्राले, अब कुनै बाख्राले त दिँदैन होइन।
हजुर। एउटा बाख्राले। हजुर।
अनि जस्तै अरू कुनैले दिँदैन, तर यस जाँगर गरेर पाल्यो आफ्नो यो दाना पानी बाहिरबाट नकिनिकन आफै उत्पादन गर्न सक्यो भने फाइदा छ।
आफै उत्पादन गर्न सके फाइदा छ।
किनेर खुवाएर दाना खुवाएर बाख्रा नपाल्दा राम्रै हुन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो। धेरैजना किसानहरूले त अनि जस्तो यो फर्म दर्ता गर्दै गर्दाखेरि केही परेशानीहरू झेल्नु पर्यो कि परेन, के छ यसको बारेमा नि केही कुराहरू गरिदिनुहोस् न।
किन्नेवालालाई त छैन, फाइदा छैन। होइन, दर्ताको लागि त मलाई खासै त्यस्तो ठुलो समस्या आएन।
हजुर।
अब यहाँ चाहिँ अब उयो छिमेकीले विरोध गरेर त्यस्तो यताउता भयो भने हो विरोध पनि। अब यहाँ ठुलो फिल्ड भएको हुनाले अनि घरमा नजिक नभएको हुनाले त्यस्तो यहाँ छिमेकमा पनि केही भएन।
हजुर।
वडामा गएँ, वडाबाट उसमा घरेलुमा गएँ, खासै त्यस्तो प्रब्लम आएन। मैले 3-4 दिनमा काम सकाएकै हो।
अनि जस्तो अहिलेसम्म तपाईँले बाख्रा पाल्दै गर्दाखेरि अनि यो रोगहरू कुन चाहिँ रोगले अलिकति थोरै तपाईँलाई सताएको जस्तो रोगको बारेमा नि केही कुरा गरिदिनुहोस् न।
रोगको बारेमा त त्यो माटेले चाहिँ 2-3 बोका काट्दाखेरि मैले यहीँ काटेर पनि बेच्ने गर्छु बोका।
हजुर।
त्यो गर्दाखेरि अलिकति त्यो जुका माटेको, जुकाको भन्दा पनि माटेको चाहिँ त्यति थाहा पनि नपाइँदो रहेछ, यिनीहरूले सङ्केत पनि त्यति गर्दैन।
हजुर।
अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ भुलिने पनि रहेछ।
हजुर।
अनि त्यो हुँदाखेरि त्यतिले हो, अरू कुनैले समस्या पारेको छैन।
माटेल त्यसको लागि चाहिँ के है रोकथाम गर्ने विधि के छ?
रोकथाम गर्ने विधि त नियमित गऱ्यो भने हुँदो रहेछ, औषधि पाइन्छ मेडिकलमा, त्यो औषधिले हुँदो रहेछ।
हजुर।
कहिले भुलिने कहिले त्यो वास्ता नगरे त्यस्तै त्यस्तो अलि हेक्ल धेरै जस्तो गरेँ मैले त्यसमा, त्यो भएर 2-3 बोकामा त्यस्तो देखेँ, अरूमा देखिएन।
हजुर। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा फेरि हजुरसँग जोडिनेछौँ।